आमा मनमाया गौतम र बुवा देवनारायण गौतमको कोखबाट 2038 साल भदौ 1 गते काभ्रे जिल्लामा जन्मिनुभएका पार्वती अपाङ्गता भएर जन्मिनुभयो। सानैदेखि दुःखमै हुर्किनुभएका पार्वतीले 5 कक्षासम्म मात्रै पढ्नु भएको छ। शारीरिक अपाङ्गता भएकै कारण उहाँले पढ्न पाउनु भएन।
वास्तवमा मलाई पहिला पहिला पढ्न जानको लागि धेरै धौ हुन्थ्यो, हिँड्न नसकेको कारणले गर्दा 1 घन्टा हिँडेर जानुपर्ने माथि। अनि घरमा चाहिँ अब बुवा चाहिँ बाहिर जागिर खान जानुहुने, अनि जागिर खान जानु भइसके पछाडि मलाई अब पढाउनलाई पठाउने कोही पनि भएन क्या मलाई। जब मेरो अलिकति मैले पढ्नुपर्छ भन्ने भयो अनि म स्कुल जान पनि मलाई पढ्न जान दिनुहुन्थेन। म जबरजस्ती तरिकाले मैले 5 क्लाससम्म त्यहाँ पढेँ।
गौतमको परिवार बसाइसराई गरेर 2052 सालमा काठमाडौँतिर गयो। पार्वतीका बुवाको सरकारी जागिरी त थियो, तर एकजनाको जागिरीले सबै घर खर्च चलाउन ठिक्क हुन्थ्यो। अपाङ्गता भएकै कारण घर परिवारमा पनि पार्वतीले विभेद सहनु पर्यो।
दाइलाई चाहिँ माया गर्ने, मलाई नगर्ने क्या। भनौँ न यसले केही गर्न सक्दैन, अब यताउति केही गर्नु पर्यो, म पढ्छु नि बाबा, म केही गर्छु भन्दाखेरि मलाई पढ्न पटक्कै दिनु भएन क्या। अब पढ्न दिनु भएन। पछि गएर मैले दाइलाई चाहिँ राम्रो उहरूमा हुन्थ्यो भने खानै फरक हुन्थ्यो क्या। धेरै कुराहरूबाट चाहिँ घर परिवारमा पनि मलाई चाहिँ अब त्यति राम्ररी भनौँ न ख्याल गर्ने, यसले यसको उपचार गराउनुपर्छ, यसलाई यसरी उ गर्नुपर्छ, यसले यो छोरी मान्छे हो, यसले केही गरी खानुपर्छ, यसलाई पढाउनुपर्छ भन्ने उहाँहरूको मान्यता गएन क्या।
त्यति मात्र होइन, केही सिक्छु भनेर लाग्दा समेत पार्वतीले सहयोग पाउनु भएको थिएन। केही समयपछि आमाको सहयोगमा भने सिलाइको काम सिक्नुभयो। विवाह नगरेरै अब आफ्नो सिलाइ सम्बन्धीको सिप प्रयोग गरेर खान्छु भन्ने सोच बनाउनुभएका पार्वतीले सिलाइको कामबाट आफ्नो गुजारा चलाउन सुरु गर्नुभयो।
पछि मेरो मम्मीले चाहिँ मैले पढ्न पनि राम्ररी सकेन भनेर सिलाइहरू पनि मलाई मम्मीले चाहिँ आफ्नो तरकारी खाने पैसाहरू कटाइ कटाइबाट मलाई चाहिँ त्यसरी सिलाइ कटाइहरू सिकाएँ, मैले धेरै सिकेँ। अनि म अब पढ्न सकेन, मैले पढ्न राम्ररी भएन, सिलाइ कटाइ लागेर मैले चाहिँ ल ल 1 वर्ष ल ल 6 महिना सिलाइ कटाइ सिलाएर आफ्नै काम गरेर सिलाइहरू गरेर आफ्नो गुजाराहरू गर्ने यताउति गर्ने भनेर बसिरहेको थिएँ। अनि पछि गएर चाहिँ अब म बिहा गर्दिनँ, बरु यसरी नै केही गरेर आफ्नो केही गरी खान्छु भन्ने सोचमा चाहिँ म थिएँ।
पार्वतीले आफ्नो वैवाहिक जीवन पनि सुरु गर्नुभयो। उहाँले सुर्खेतका योगेन्द्र पुरीसँग विवाह गर्नुभयो। अनाथालयमा हुर्किनुभएका पुरीसँग विवाह गरेपछि उहाँले नयाँ जीवन प्रारम्भ गर्नुभयो।
अनि उहाँसँग चाहिँ मागेर बिहा गराइदिनु भयो। यस्तो यस्तो छ, यसले पाल्छ, राम्रो हुन्छ।
के नाम भने उहाँको?
योगेन्द्र पुरी। राम्रै कमाइ थियो, सिलाइहरू गर्थेँ, राम्रै गर्थेँ।
एक्लै सङ्घर्ष गरिरहनुभएका पार्वतीले अब आफ्नो श्रीमानको सहयोग पाउन थाल्नुभयो। पार्वती र उहाँका श्रीमान सुर्खेतमा आउनुभयो। पार्वती शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति, उहाँको श्रीमान योगेन्द्र पनि अपाङ्गता भएको व्यक्ति अनाथालयमा हुर्किनु भएको थियो। न त कुनै सम्पत्ति थियो न बस्ने ठाउँ। उहाँहरूले धेरै सङ्घर्ष गर्दै जानुभयो। पार्वतीले अपाङ्गता परिचय पत्र पाउनुभयो अनि केही सङ्घ संस्थाहरूको सहयोगमा विभिन्न उद्यमशीलता सम्बन्धीका सिप सिक्नुभयो। उहाँले सिलाइदेखि मोमो बनाउने र पोस्टकारी चक्लेट बनाउने सम्म सिप जान्नु भएको छ।
तर अब मेरो हातमा सिप छ, हेर्नु त्यो तपाईँको पुस्तकारी बनाउन सक्छु मैले, आलु चिप्सहरू बनाउन सक्छु, पुस्तकारी बनाउन सक्छु, तपाईँको यो सिलाइहरू, तपाईँको यी फुलहरू सब आफैले बनाएर राखेको मैले सब कुरा बनाउन सक्छु।
अनि उहाँले व्यवसाय सञ्चालन गर्ने योजना बनाउनुभयो। योजना अनुसार व्यवसाय गर्न आर्थिक थिएन। सुर्खेतमा सञ्चालन भइरहेको परिलक्षित संस्थाबाट आर्थिक सहयोग पाएपछि उहाँ व्यवसायतर्फ लाग्नुभयो।
त्यहाँ सहायता गरेर एकजनाले मोमो सिकाइदिनु भयो, एकजनाले चाहिँ तपाईँको चाहिँ त्यो मोमो बनाउनु सिकाइदिनु भयो, एकजनाले चाहिँ तपाईँको त्यो टेबलहरू किनिदिनु भयो, एकजनाले ग्यास चुलो दिनुभयो। त्यसरी त्यसरी गरेर व्यापार गर्दै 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 आइरहेको थिएँ। सबै कुरा ठिकै भयो, राम्रै भयो, दुईजना मिल्यौँ, सङ्घर्ष गऱ्यौँ। मैले सोच्दै सोचेको थिएन उहाँहरूलाई मैले कहाँ कसरी गर्ने, म त अब दैलेखबाट बसेर पनि ल्याएको थिएन। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ यसरी सहायता गरेर अनि त्यही पैसाले मैले चाहिँ चाहिने यो पसलमा चाहिने हरेक कुराहरू चाहिँ ल्याएँ, यताउति गरेँ। धेरै गाह्रो अवस्थाबाट अहिले चाहिँ धेरै राम्रो भएको छु। यो परिलक्षितबाट नै मैले पाएको हो।
व्यवसायबाट मनज्ञ आम्दानी हुन थाल्यो। रकमको अभावमा तडपिएका पार्वतीको जीवनमा नयाँ खुसी र उमङ्ग आउन थाल्यो। उहाँले अहिले सिलाइको कामसँगै मोमो र आलु चिप्स उत्पादन गरिरहनु भएको छ। पार्वतीले पोस्टकारी उद्योग सञ्चालनमा ल्याउने योजना बनाउनु भएको छ। त्यसको लागि उद्योग दर्ता समेत गरिसकेको भन्दै केही महिनाभित्र सुर्खेतमै पोस्टकारी उत्पादन गर्न सुरु गर्ने पार्वती बताउनुहुन्छ।
यो सुर्खेतमा चाहिँ पुस्तकारीको चाहिँ कतै पनि मैले देखेन। अनि मैले चाहिँ गुदपाक पुस्तकारी पौँ चाहिँ गरौँ भनेर चाहिँ एकदमै आशा गरेर गरौँ भनेर चाहिँ सोचिरहेको छु होइन। अहिले सबै गरिसकेँ, तपाईँको पुस्तकारी उद्योगको दर्ता यताउति सब गरिसकेको छु।
सफलतामा पुग्नलाई अपाङ्गताले छेक्दैन भन्ने गतिलो उदाहरण पार्वतीले प्रस्तुत गर्नुभएको छ।